धनकुटाको सहिदभूमि गाउँपालिकाले स्थानीय सरकारले निर्वाह गर्नुपर्ने भूमिकालाई निकै सुझबुझ ढङ्गले अघि बढाइरहेको छ। सहिदभूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भन्ने नाराका साथ विकास निर्माणका कामलाई अघि बढाएको सहिदभूमिले स्थानीय भाषा संस्कृतिको क्षेत्रमा पनि काम गरिरहेको छ। आजको पालिका टकमा सोही गाउँपालिकाका अध्यक्ष मनोज राईसँग हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार, धन्यवाद पनि छ।
हामी सुरुवात गरौँ अध्यक्षज्यू। सहिदभूमिको नारा सहिदभूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भन्ने रहेको छ। पालिकाको तर्फबाट शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रमा भएका कामहरूको के के छन् बताउनुहोस् न।
हामीले सहिदभूमि गाउँपालिकालाई समृद्ध बनाउनका लागि सुरुमा छलफल गरेर नारा तय गऱ्यौँ। त्यो नारा चाहिँ के थियो भन्दाखेरि सहिदभूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भनेर चाहिँ हामीले त्यो नारा तय गऱ्यौँ र त्यही नारामा केन्द्रित रहेर हाम्रा पटक पटकका वार्षिक बजेटहरू, नीति तथा कार्यक्रमहरू चाहिँ हामीले सोही अनुसार निर्माण गरेका छौँ र बजेटहरूलाई सोही अनुसार विनियोजन गरेका छौँ। हामीले गाउँपालिकामा रहेका विद्यालयहरूमा विभिन्न विद्यालयको चाहिँ भौतिक सुविधा विस्तार कार्यक्रमदेखि लिएर विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई सुलभ र गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्नका लागि यो हाम्रा बजेटहरूलाई चाहिँ कार्यान्वयनमा लगेका छौँ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले सुलभ स्वास्थ्य प्रदान गर्नका लागि विशेष गरेर आधारभूत स्वास्थ्य सेवा चाहिँ गाउँपालिकाका आम नागरिकहरूलाई प्रदान गर्नका लागि चाहिँ हामीले बजेटहरूलाई आम नागरिकहरूको आधारभूत तहमा रहनुभएका सबै जनताहरू समक्ष केन्द्रित गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ हाम्रो बजेटलाई केन्द्रित गरेको म जानकारी गराउन चाहन्छु। त्यस्तै कृषिका क्षेत्रमा समेत हामीले चाहिँ विभिन्न यस्ता अनुदानका कुराहरूदेखि लिएर उच्च उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा कृषकहरूलाई प्रोत्साहन गर्नका लागि कृषकहरूलाई चाहिँ अहिले व्यावसायिक कृषि तथा पशुपालनतर्फ आकर्षित गर्नका लागि चाहिँ हामीले बजेट विनियोजन गरेको कुरा जानकारी गराउन चाहन्छु।
जस्तो नि अध्यक्षज्यू, कृषिमा चाहिँ यहाँहरूले अनुदान मात्रै दिनुहुन्छ कि उत्पादन भएका वस्तुहरूलाई बजारीकरणको व्यवस्था पनि गरिदिनुहुन्छ?
एउटा समस्या छ, बजारीकरणमा चाहिँ समस्या छ। त्यो हामीले चाहिँ जसरी चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, त्यसलाई चाहिँ बजारीकरणलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु पर्ने हो, त्यो हामी स्थानीय तहको तर्फबाट चाहिँ त्यसलाई अहिलेसम्म सकिरहेका छैनौँ। त्यो एउटा मुख्य समस्याको रूपमा रहेको छ। यद्यपि हामीले केही त्यस्ता संस्थाहरूसँग कुराकानी गरेका छौँ र संस्थाहरू मार्फत यो जुन मूल्य श्रृङ्खला का आधारमा यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने सम्मको सुझाव प्राप्त भएको छ। हामीले उत्पादन गरेका कृषि उपजहरू, विशेष गरेर कृषिजन्य पदार्थहरू, त्यसलाई चाहिँ उपयुक्त मूल्यमा चाहिँ अहिले हामीले बेच्न नसकिरहेको अवस्था यथार्थ हो र धेरै चाहिँ बिचौलियाहरूको माध्यमबाट कृषकहरूबाट फेरि पनि उपभोक्तासम्म पुग्ने जुन परम्परा छ त्यो परम्परा कायमै छ। यसलाई तोड्नका लागि हामीले पटक पटक केही छलफलहरू गरेका छौँ, छलफलहरू चलाएका छौँ, यद्यपि सकिरहेका छैनौँ। आगामी दिनहरूमा यसको बजारीकरणका लागि पनि हामी हाम्रो तर्फबाट पहल र प्रयास।
अनि अध्यक्षज्यू, म अर्को विषयमा जान चाहेँ। अर्को पनि कार्यक्रम छ यहाँहरूको, विपन्नसँग अध्यक्ष कार्यक्रम। कस्तो खालको यो चाहिँ, यसले विपन्नलाई कसरी मद्दत पुर्याउँदै आइरहेको छ?
यो चाहिँ हामीले शहीद भूमिमा 700 अभियानसँग जोडेर विपन्नसँग अध्यक्ष कार्यक्रम सञ्चालन गर्ने भनेका छौँ। 700 भन्ने बित्तिकै हामीले चाहिँ शहीद भूमि गाउँपालिकामा रहेका सडक तथा यातायातको क्षेत्रमा जो चाहिँ विपन्न लक्षित वर्ग भनेर भनेका छौँ। लक्षित वर्ग भन्ने बित्तिकै हामीले चाहिँ विपन्न, अनाथ, असहाय, दलित, अपाङ्गता भएका व्यक्तिहरू अथवा चाहिँ गरिबीको रेखामुनि रहेका जुन जनताहरू अनि एकल महिलादेखि लिएर यस्ता चाहिँ जो लक्षित वर्ग हुनुहुन्छ उहाँहरूसम्म पुग्नका लागि उहाँहरूको पहुँचमा पनि सडक तथा यातायात पुगोस् भन्ने हिसाबले, अनि त्यस पछाडि शिक्षा तथा खेलकुद भयो, स्वच्छ खानेपानी भयो, सबल ऊर्जा भयो, यसरी चाहिँ 100बाट उठेका 7वटा विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूमा हामी हाम्रो लगानीलाई केन्द्रित गर्छौँ र विशेष गरेर यसले चाहिँ विपन्नहरूलाई चाहिँ टेवा पुग्ने गर्दछ र विपन्नहरूलाई हामीले सिपमूलक कार्यक्रममा लगेर त्यस्ता कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ आर्थिक आर्जन गर्ने एउटा गतिलो त्यो कार्यक्रम पनि हामीले यस मार्फत विपन्नसँग अध्यक्ष कार्यक्रम मार्फत चाहिँ ल्याउने भनेर चाहिँ हामीले भनेका छौँ।
हजुर, अर्को एउटा प्रोग्राम कार्यक्रम जुन यो उपाध्यक्षको नेतृत्वमा रहने गर्भवती र सुत्केरी महिलासँग उपाध्यक्ष कार्यक्रमले लक्षित वर्गलाई चाहिँ कसरी सहयोग पुर्याउँदै आइरहेको छ?
यो चाहिँ विशेष गरेर गर्भवती आमाहरू जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ बच्चा जन्माउनका लागि बर्थिङ सेन्टरमा जान अनिच्छुक हुने, अनि त्यस पछाडि यसले धेरै चाहिँ मातृ मृत्यु दर पनि बढ्ने, बाल मृत्यु दर पनि बढ्ने समस्या देखिएको हुनाले हामीले यो कार्यक्रमलाई ल्यायौँ। यो कार्यक्रमलाई ल्याउनुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि हामीले आमाहरूलाई दक्ष स्वास्थ्य कर्मीहरूबाट नै सुत्केरी गराउनुपर्छ र उहाँहरूको ज्यान बचाउनुपर्छ, बच्चाको पनि ज्यान बचाउनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर यो कार्यक्रम ल्यायौँ। यो कार्यक्रम ल्याइसकेपछि धेरै आमाहरू प्रोत्साहित हुनुहुन्छ र उहाँहरूले अहिले स्वास्थ्य संस्थामा हाम्रा बर्थिङ सेन्टरहरू छन्, बर्थिङ सेन्टरहरूमा चाहिँ बच्चा जन्माउने काम अहिले गर्दै रहनुभएको छ र यो चाहिँ हाम्रो एकदम फलदायी भएको छ। हामीले उपाध्यक्षसँग सुत्केरी प्रोत्साहन तथा पोषण कार्यक्रम भनेर भन्यौँ। रकम त त्यति धेरै छैन। हामीले प्रत्येक सुत्केरी आमाहरू जो स्वास्थ्य संस्थामा बच्चा जन्माउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले 2500 चाहिँ सम्म दिइरहेका छौँ। यसले पनि एउटा सकारात्मक प्रभाव पारेको छ।
अर्को प्रश्नमा जान चाहे, बान्तव राई, छिन्ताङे राई र छिलिङ राई भाषाहरूलाई चाहिँ सहिदभूमि गाउँपालिकाको स्थानीय सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्दै आएको छ। यी भाषाको विकासका लागि चाहिँ पालिकाको तर्फबाट के कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ?
नेपालको संविधानले स्थानीय तहको एकल अधिकारको सूचीभित्र चाहिँ स्थानीय भाषाहरूको संस्कार संस्कृतिहरूको ललित कलाको संरक्षण र त्यसको विकास गर्ने, सम्वर्धन गर्ने भनेर चाहिँ हामीलाई जुन अधिकार प्राप्त भएको थियो सोही अधिकार अनुसार हामीले चाहिँ हाम्रो शहीद भूमि गाउँपालिकामा बसोबास गर्ने राईहरू, विभिन्न थरीका राईहरू, उहाँहरू आफआफ्नो भाषा बोल्नुहुन्छ। छिन्ताङमा बसोबास गर्ने राईहरूले छिन्ताङे भाषा बोल्नुहुन्छ, खोकुमा बसोबास गर्ने राईहरूले बान्त भाषा बोल्नुहुन्छ भने आँखीसलामा बसोबास गर्ने राईहरूले चाहिँ छिलिङ भाषा बोल्नुहुन्छ। कतिपय सन्दर्भमा चाहिँ यो समस्या भएको पाएँ, अब हामीले पायौँ। हाम्रो के अरे हाम्रा चाहिँ जनप्रतिनिधि साथीहरूले पनि यहाँनिर गाउँपालिकामा आउँदै गर्दाखेरि, अन्य संस्थामा जाँदै गर्दाखेरि भाषाको समस्याका कारणबाट चाहिँ आफ्नो काम नभएको महसुस गर्नु भइसकेपछि त्यो महसुसलाई, त्यो समस्यालाई समाधान गर्नका लागि हामीले विगतदेखि सरकारी कामकाजको भाषा यसलाई बनाउने र उहाँहरूले आफ्नो भाषा बोलेर आउनुभयो भने पनि हाम्रा गाउँपालिकामा रहनुभएका त्यो भाषासँग सम्बन्धित कर्मचारीहरूलाई हामीले स्रोत व्यक्ति बनाएर उहाँहरू मार्फत चाहिँ एउटा दोभाषीको रूपमा काम गरेर उहाँहरूको कामलाई सहजीकरण गर्नका लागि यी भाषाहरूलाई चाहिँ हामीले स्थानीय सरकारको कामकाजको भाषाको रूपमा चाहिँ निर्णय गरेर अगाडि बढाएका हौँ।
जस्तो नि यति धेरै कार्यक्रम छन्, अर्को कार्यक्रम पनि मैले भन्न चाहेँ, पालिकाको सुसंस्कार हाम्रो पहिचान, वृद्ध वृद्धालाई सम्मान भन्ने कार्यक्रम छ यहाँहरूको। यो कार्यक्रमबाट चाहिँ के के योजना सञ्चालन गर्नुभएको छ सुनाइदिनुहोस् न।
यस कार्यक्रमबाट चाहिँ हाम्रो गाउँपालिकामा रहनुभएका ज्येष्ठ नागरिकहरू जो चाहिँ हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वर्षेनी हामीले यो जाडो महिनामा उहाँहरूलाई कम्बल वितरण गर्ने, ब्ल्याङ्केट वितरण गरेर चाहिँ सम्मान गर्ने, अनि त्यस पछाडि निश्चित उमेर पुरा गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई बोलाएर चाहिँ दोसल्ला ओढाएर सम्मान गर्ने, यसरी गर्दाखेरि, यसरी चाहिँ उहाँहरूलाई सम्मान गर्दाखेरि उहाँहरूको चाहिँ एउटा आत्मसम्मान बढेर जाने र त्यसले चाहिँ उहाँहरूलाई सुस्वास्थ्य र दीर्घायु बनाउने काम पनि गर्दो रहेछ। र हामीले बेला बेलामा ज्येष्ठ नागरिकसँग सम्बन्धित चाहिँ स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्छौँ। विभिन्न प्रकारका स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गर्छौँ।
शहीद भूमिले खेलकुद र खेलाडीका लागि पनि योजना सञ्चालन गरिरहेको छ अध्यक्षज्यू, खेलकुद र खेलाडीको विकासको गति चाहिँ कस्तो छ?
अब हामीले युवाहरूलाई अब स्वस्थ राख्नका लागि, मानसिक रूपमा स्वस्थ राख्नका लागि, शारीरिक रूपमा स्वस्थ राख्नका लागि, सामूहिकताप्रति अभिप्रेरित गराउन, सामूहिक भावनाको विकास गराउनका लागि, त्यसप्रति अभिप्रेरित गराउनका लागि, विभिन्न विकृति विसङ्गति कुलत दुर्व्यसनबाट चाहिँ मुक्त गर्नका लागि युवाहरूलाई केन्द्रित गरेर यस्ता खेलकुदहरूको आयोजना गर्ने युवा समूह, युवा क्लबहरूलाई चाहिँ हामीले बेला बेलामा सहयोग गर्दै आएका छौँ र खेल सामग्रीहरू वितरणदेखि लिएर उहाँहरूलाई आर्थिक रूपमा चाहिँ सहयोग गर्दै यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि हामीले अगाडि बढाएका छौँ। विशेष गरेर राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने जुन हाम्रो सरकारको नारा छ, त्यही नारालाई समेत टेवा पुग्ने गरी हामीले यस्ता कार्यक्रमहरूको आयोजना गरेका छौँ।
हजुर, अब कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, कुन कुन योजनालाई प्राथमिकता दिनुभएको छ अध्यक्षज्यू?
हामीले विशेष गरेर चाहिँ राष्ट्रिय योजना आयोगले तय गरेका जुन 15औँ योजनाका जुन रणनीतिक लक्ष्यहरू छन्, त्यही लक्ष्यलाई स्थानीयकरण गरेर अनि दिगो विकास लक्ष्यमा रहेका उद्देश्यहरू छन्, ती उद्देश्यहरूलाई स्थानीयकरण गरेर नै हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ।
कति किलोमिटर सडक चाहिँ बनाउनु भयो अध्यक्षज्यू यहाँहरूले?
हामीले अहिले 328 किलोमिटर छ हाम्रो शहीद भूमि गाउँपालिका मात्रै सडक। हामी जननिर्वाचित भएर आउनु अगाडि यो सडकको लम्बाइ 78 किलोमिटर थियो र अहिले सबभन्दा बढी चाहिँ सडक विस्तार गर्ने काम भएको छ। वास्तवमा हाम्रो चाहिँ डोजरै विकास भएको जस्तो देखिन्छ। यद्यपि यो चाहिँ जनताहरूको आशा अपेक्षा र चाहना थियो, त्यसकारण हामीले विशेष गरेर सडक सञ्जालमै वृद्धि गर्ने काम गऱ्यौँ। अहिले त्यसलाई चाहिँ बिस्तारै त्यो जुन ट्र्याक ओपन गर्ने, नयाँ ट्र्याक ओपन गर्ने कार्यलाई चाहिँ अब बिस्तारै हामीले चाहिँ घटाउँदै लगेका छौँ।
हजुर, हस्त अध्यक्षज्यू, यहाँले जति पनि नारा राख्नु भएको छ, कार्यक्रम छन् यहाँहरूका राम्रो हुँदै जाउन्, हाम्रो पनि यही शुभकामना। र जनतासँग जति प्रतिबद्धता गर्नुभएको थियो कति पुरा भए, पुरा भएका त भइहाले, नभएका पनि पुरा हुन्, हाम्रो पनि यही शुभकामना भन्दै यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर मलाई दिनुभयो, त्यसका लागि म पालिका खबर लाई र यो पालिका खबरको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।